रेडियो कान्तिपुरमा अबको प्रस्तुति शब्द श्लाघा।
नमस्कार, शब्द श्लाघाबाट आज पनि भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। बिहिबारको रातमा रातको 10 बजेदेखि 11 बजेसम्म हामी नेपाली साहित्यको क्षेत्रका मूर्धन्य स्रष्टाका मूर्धन्य सिर्जनालाई सस्वर वाचन गर्ने गर्छौं। हामीले लीलाध्वज थापाको मदन पुरस्कार प्राप्त कृति मनको सस्वर वाचन गरिरहेका छौं। 2014 सालको मदन पुरस्कार प्राप्त कृति मनको सस्वर वाचन अगाडि बढ्छ आज यसरी। के कुन्नी साथी भएर पनि मन भागेर कप्तान कप्तानीले उनको ठाउँमा धनलाई बिहा गरेर पठाएको कुरा भोलिपल्टै बानेश्वरमा एक कान दुई कान मैदान भएर फिजिरहेको थियो। मन र धनका साथीहरूले त त्यो कुराको हिजै शंका गरेका हुन्। उनीहरू समेत आश्चर्य भए। यताउति र पँधेरातिरका स्वास्नी मान्छेहरूमा पनि त्यही कुराको चर्चा थियो। सायद ताजा खबर हुनाले होला। बिहानकै समय भएकाले बानेश्वर महादेवको मन्दिर अगाडि ललिता देवीको पूजा गर्न आउने स्वास्नी मान्छेहरूको ओहोर दोहोर थियो। मन र धनकी साथी सावित्रीलाई ललिता देवीको स्थानमा भेटेर एउटी अधवैंसी उमेरकी भद्र महिलाले मन र धनको बारेमा निकै सोधपुछ गरिरहेकी थिइन्। उनले फेरि सोधिन्, उसो भए धन खोइ त? हातमा पूजा सामानको पञ्चपाला लिएर देवीको पूजा गर्न आएकी जननीलाई देखेर ती भूतपूर्व युवतीले सावित्रीको जवाफ नपर्खेरै सासै नफेरेर जननीलाई बोलाइन्, ए जननी, यहाँ आऊ। जननी पनि धन र मनकै साथी थिइन्। उनले आफूलाई ती स्वास्नी मान्छेले बोलाएको कप्तानकै घरको कुरा सोध्न होला भनेर उनको भाव भङ्गिमाबाट नै बुझिन्। कारण त्यो बेलासम्म जननीलाई कैयन मानिसहरूसँग मनको बिहाको कुरा गर्नु परेको थियो। कुरा नगरेर के गर्नु, जसले भेटे पनि उनीसँग त्यही सोध्थे। बिहान सबेरै पनि राधा, सावित्री, भवानी र सानी समेत ग्वार ग्वारती ओछ्यानमा आएका थिए। उनी उठ्नै पाएकी थिएनन्। उनीहरूसित त्यही बिहाकै कुरा, घरमा बा आमा दाजु भाउजूसित पनि त्यही कुरो। कत्रो चासो सबैलाई अर्काको कुराको। जननीले भनिन्, हस् आउँछु माइली बज्यै, पहिले यति पूजा गरिहालौं। ल चाँडै पूजा गर न त, अहिले होलो छ, हामी यही हुन्छौं। जननीले ललिता देवीको पूजा गरेर आएपछि माइली बजैले उनको मुख सुँघिन्, होइन जननी, मनलाई त हिजो कप्तानले अन्माएर पठाए, तर धन पनि छैन नि, क्या हो? जननीले भनिन्, होइन, हिजो धनलाई नै अन्माएर पठाएका हुन् क्यार। के क्यार भन्छौ, तिमीहरू त साथी साथी नै हो नि, साँच्ची साँच्ची भन त। हामीलाई हिजो दुलहीको कोठामै लगेनन्। दुलहीको सिंगार पनि कप्तानीले आफै गरिन्। हिजो त हामीलाई उस्तो केही पनि थाहा भएन। उही दुलही अन्माइसकेपछि मात्रै मुसुमुदे गन्ध थाहा पाएको त हो नि हामीले। माइली बज्जैले जननीको कुरामा बडो चाख मानिन्। उनले फेरि सोधिन्, मन कता गइछन् त हँ? जननीले भनिन्, खै केही पनि बुझिएन मनको कुरा त। हिजो दुलही अन्माउँदै हामीहरूलाई पनि दुलही मन नै होलिन् भन्ने लाग्दथ्यो। हामीहरूले धनलाई नदेखेर सोद्धा धनमैया पर सरेर माहौल गएकी छिन् भनेर कप्तानीले भनिन्, उहाँ धन भने मन भएर दुलही बनेकी रहेछन्। लौ ऊ वन पनि आइपुगिन्, उनलाई पो थाहा होला जम्मै कुरा त। आजै वनका आमा छोरी बिहान सबेरे कप्तानको घरमा गएका थिए रे, राधाले भन्या। कप्तानको घरको कुरा थाहा पाउन माइली बजै वनलाई पनि बोलाएर कुराको उही सिलसिलामा भनिन्, हेर न वन, हिजो त धनलाई पो अन्माएको भन्छन् नि, जननी पनि त्यसै भन्छन्, कसो? वनले भनिन्, हो रहेछ, हामीलाई त तपाईँको थाहा नै थिएन। धनका मामा बिहान आएर तपाईँको कप्तानीसित धनको कुरा गरेर पो तपाईँको अलिकति थाहा भयो। म पनि बिहान आमासित तपाईँको कप्तानको घर गएकी थिएँ। आमासित तपाईँको कुरा गरेर कप्तानी असाध्यै रोइन् उता। होइन, तपाईँको धनको कुरा गरेर उता मधु पनि हिजो राति लडेर तपाईँको बिचरा इन्तु न चिन्तु छन् रे। माइली बज्जैले सोधिन्, होइन, मन कहाँ गइछिन् त? त्यो उनीहरूलाई पनि तपाईँको थाहा छैन रे। कन्यादान हुनुभन्दा पहिले नै भागी रे तपाईँको मन। मलाई त तपाईँको असाध्यै माया लागिरहेको छ, मन कहाँ गइहोलिन् कठैभरि। मनको सम्झनामा वनले आँसु पुछिन्। जननी र सावित्रीका आँखामा पनि आँसु रसायो। जननी वन र सावित्रीको भाव देखेर माइली बजेको चित्त पनि कुडियो। उनले भनिन्, बिचारी मन त्यसरी भागिहाल्नु पर्ने उनलाई के कुरा परेको होला त्यस्तो। कप्तान कप्तानी पनि के गरून्, तै उनीहरूले बुद्धि पुर्याए धनको बिहा गरिदिए। साँच्ची आज कप्ताननी ललिता भगवतीको पूजा गर्न पनि आउँदिनन् कि क्या हो, बेला त भयो नि। कप्ताननी सधैँ जस्तो बिहान ललिता देवीको दर्शन र पूजा गर्न आउँथिन्। उनलाई अलि पर आइरहेको देखेर जननीले भनिन्, ऊ क्या त? फुस्रो कपाल, रुँदा रुँदा सुन्निएका आँखा र फुङ्ग उडेको अनुहार लाएकी कप्ताननी साधारण लुगामा आइरहेकी थिइन्।
उनलाई देखेर जननी, वन र सावित्रीहरू यताउति लागे। माइली बज्यै महादेवको मन्दिर प्रदक्षिणा गर्न थालिन्। देवीको पूजा सिद्धाएर कप्तानी महादेवको मन्दिर घुमिरहेकी थिइन्। यत्र तत्रका धेरै दृष्टिहरूको एउटै लक्ष्य थियो, त्यो थियो कप्तानीको आकृति। मन्दिर पछाडि कप्तानी र माइली बज्यैको भेट भयो। माइली बज्यैले भनिन्, ओहो कप्तानी साहब, किन आराम नभए जस्तो छ नि? कप्तानीले माइली बज्यैले छेकिएको बाटोमा ठिङ्ग उभिएर एउटा दीर्घ निश्वास छाडिन्। उनको अन्तर्चक्षुको अगाडि कुनै हृदय विदारक चलचित्र लागिरहे जस्तो थियो। उनले भनिन्, सन्चै छ माइली बजे मलाई त। माइली बज्यैले कुरा खोतल्न खोजिन्, हजुरले भनेर हुन्छ अब, त्यसरी मुख फुलिरहेको छ। कप्तानीले ठाउँमै अडेर भनिन्, तपाईलाई थाहा छँदैछ नि, त्यत्रो बिहाको काम थियो घरमा, के गर्नु, सब काम आफैले हेर्नुपर्छ। तपाई त हिजो चाँडै नै जानुभयो। हो, घरमा काम थियो, बिहा त अब सिद्धिहाल्यो नि। सिद्धियो, अब त आज दुलान फर्कने दिन, ज्वाइँ छोरी आउँछन्। माइली बज्यैले केही थाहै नपाए जस्तो गरेर भनिन्, ए हो नि साँच्ची, कुन बेला आउँछन् मन? माइली बज्यैको कुराले कप्तानी झण्डै खुस्केकी थिइन्। उनको अन्तरपटमा मन र धनका आकृतिहरू फनफनी घुमिरहेका थिए। उनका आँखामा अश्रुबिन्दु छचल्किरहेको थियो। उनले कुरा छल्न खोज्दै भनिन्, भरेतिर आउँछन्, अबेला भयो, जाउँ त अब माइली बज्यै। कप्तानी गइन्। माइली बज्यैलाई पनि ननिको लाग्यो। कप्तानी गएपछि जननी, वन र सावित्रीहरू पनि प्रकट भए। जननीले माइली बज्यैसित सोधिन्, के भनिन् त कप्तानीले माइली बज्यै? आज छोरी ज्वाइँ आउँछन् मात्रै भनिन्। साँच्ची मैले अलिकति कुरा फुस्काउँ कि भनेर कुरा खोतल्न खोजे कि सकिन। मलाई त उनको अनुहार देखेर पनि माया लागेर आयो। त्यस्तै त हुने सबैलाई, अब भरेतिर त देख्न पाइहालिन्छ नि, हिजो दुलै भएर जानेको मुख पनि थाहा नपाऊ भने पनि आफै सबै कुरा थाहा हुन्छ। वनले भनिन्, हो हुन त, तर तपाईँको अर्को कुरा थाहा छ के? अचम्म। के कुरा? हिजो राति तपाईँको मधु लोटेर बेहोस हुँदा उनले धनको नाम लिएर तपाईँको के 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 बरबराएर बाबै, हामीलाई अलिअलि धन र तपाईँको मधुमा शंका त थियो नि। साँच्चै नै उनीहरू तपाईँको आस्की भइसकेका भए त धनको बिहा हुँदा तपाईँको मधुलाई पनि साँच्चीकै चोट पर्यो नि। वनको कुराले त सब उत्कण्ठित भए। माइली बज्यैले भनिन्, अँ हो साँच्ची। जननीले थपिन्, हो क्या र हो क्या र। माइली बज्यैले तर्क गरिन्, हो हो साँच्ची हो, यसै भएर उनी हिजो बेहोस भएर लडेका। सावित्रीले भनिन्, बेहोस भएर लडेका कि लडेर बेहोस भएका? माइली बज्यैले भनिन्, उही कुरा त हो नि, जे होस् भरेसम्ममा त सबै कुरा थाहा भइहाल्छ नि। साँच्ची धन आएपछि भरे हामी सबैजना उनलाई भेट्न जाने है। हुन्छ हुन्छ, जाउँ त अब। ललिता देवीको स्थानबाट माइली बज्यै, जननी, वन, सावित्री सब आआफ्ना घरतर्फ फर्के। दिनभरिमा उनीहरूले धन र मनको विषयमा पानी पँधेरा र भान्सामा, बारी र बगैँचामा, घर घर र बाटाघाटामा समेत कति कचहरी जमाए, त्यसको साँधी नै भएन। कप्तानका छरछिमेकी र धन मनका संगी साथीहरू सारा दुलान फर्किने बाटो हेरेर धनलाई भेट्न उत्सुक भइरहेका थिए। घडी आफ्नै चालमा चलिरहेको थियो। टकटक टकटक टकटक। मनको सूचना पाएर हृदयराज शर्माजी ज्यादै नराम्रोसित हडबडाए। त्यो बेला उनको परिस्थिति बिल्कुल वक्र गतिमा थियो। आफ्नो भूत, भविष्य र वर्तमान स्थितिको पनि विचार गरे। उनको विचारले कुनै कुराको पनि समाधान गर्न सकेन। बुढा बाबु काशीवास गर्न गएको एक महिना पनि पुगेको छैन। भगिनी जस्ती बाहुनीको सधैँ गर्जना र खरी घोटाई, छोराछोरी भन्ट्याङ भुन्टुङको उत्तिकै कचकच, भन्ट्याङ भुन्टुङहरू घन्टे, कान्छी, भगवती, चमेरे, काले, पुकुली सब पूर्व जन्मका साहु हुन् कि भन्ने लाग्थ्यो शर्माजीलाई। उनलाई सब दोबाटोका छौडाहरू जस्तै लाग्थ्यो। यसपालि घन्टेको व्रतबन्धरे व्यर्थैको ढोङ। घरमा शर्माजीले केही बोल्नै हुन्न थियो। बाहुनीले उनलाई खाइहाल्थिन्। शर्माजीले कुनै स्वास्नी मान्छेसित त के, कुनै लोग्ने मान्छेसित कुराकानी गरे पनि बाहुनी शंकै मात्र गर्थिन्, शंकाकै दृष्टिले हेर्थिन्। युग अनुसार कुनै छुवाछुत नभन्ने र होटेलमा जन्मेर लसुन प्याज छ्यापी गोलभेडा त के, स्वास्थ्यप्रद घडीचराको सेकुवा र फूलको अमलेट भोजन गर्नुपर्ने नयाँ विचारधाराका शर्माजीलाई घरमा भान्साको चौकामा उक्लँदा ठाडो टुप्पी हल्लाएर धोती फेर्नै पर्थ्यो। देवताहरूले समेत सोमरसको रूपमा पान गर्ने आजको सभ्य संसारमा चलेको विदेशी बोतलामृतको कदर गर्ने शर्माजीलाई घरमा नाङ्गै खुट्टाले धारामा चोखो पानी लिन पठाउँथिन् उनकी बाहुनी। उनले सधैँ नुहाउनै पर्थ्यो, चाहे एक लोटा पानीले नै किन नहोस्। उनले बाहुनीलाई भिजेको धोती देखाउनै पर्थ्यो, चाहे एक लोटा पानीले मुख समेत नपखालेर धोती मात्रै भिजाएको किन नहोस्। घरको आमदानी र खर्चको समेत यावत काम बुहारी मंगलाकै जिम्मामा सुम्पेर आफू काशीवास गएका थिए बुढा पण्डित कुलमाधव। त्यसैले घरमा मंगलाको बुहारतुन थिएन, शासन थियो, हैकम थियो। हृदयराजसित पनि उनी एक एक खर्च र आमदानीमा खरी घोट्ने गर्थिन्। मंगलाको शासनमा हृदयराजजीलाई निर्वाह गर्न बडो मुस्किल पर्यो। बुबासित त उनी घुर्की लाएर पनि केही झार्दथे। मंगलाबाट त उनले घुर्कीले फुटेको चुनदाम पनि झर्दैनथ्यो। केही बोले घरमा राडो मच्चिन्थ्यो। त्यो दिन झन मंगला चुलोमा आगै फुक्दिनथिन्। हृदयराजजीलाई भने रुपियाँ पैसाको आवश्यक भइरहन्थ्यो। उनले कहिले पुकुलीका कानका मुन्द्री नै उडाउनु पर्थ्यो त कहिले सुटुक्क घरका भाँडाकुँडा नै कुम्लाउनु पर्थ्यो। एक दिन ज्यादै विरक्त लागेर मन बहलाउन शर्माजी घरमै आएनन्। बस त्यतिमै मंगलाले मुलुकै हँसाएर घर घर खोज्दै हिँडिन्। कत्रो बेइज्जती। मंगलासितको क्रोधले शर्माजी तोरीको फूल देख्थे, तर के गरून्, उनी पिटुन त टोल हल्लिन्थ्यो, मारुन त जेल जानु पर्थ्यो। हृदयराजलाई केही गरे पनि सुख भएन। मनको सूचना पाएर फेरि उनी सुखको कल्पनामा लालायित भए, तर त्यो सुख बेहोर्नलाई उनको कुनै उपाय थिएन, साधन थिएन, शक्ति थिएन। उनी भित्रभित्रै पाकिरहेका थिए, भुटभुटिरहेका थिए। उनको एक मनमा त मंगला, आधा दर्जन भन्ट्याङ भुन्टुङ र मनको समेत माया मारेर जोगी भएर हिँड्ने विचार पनि आएको हो, तर उनले त्यसो गर्न पनि सकेका थिएनन्, कारण उनको वैराग्य सीमित थियो। मनलाई भेट्न दुई तीन पल्ट उनी कप्तानको घरसम्म त गएका हुन्, तर उनी कप्तानको घरभित्रै पस्न सकेनन्। मनलाई के भन्ने, उनको कुराको के जवाफ दिने, उनलाई कस्तो आश्वासन दिने, शर्माजीले केही पनि निदो गर्न सकेनन्। उनी त्यसै फर्के। एकातिर सुन्दरी मनको चिन्ताले शर्माजी आकुल व्याकुल भइरहेका थिए, अर्कोतिर अनेक किसिमको विघ्न बाधाको साथै मंगलाको साक्षात चण्डी रूपको उग्रताले उनको सातो पुत्लो नै उडिरहेको थियो। ठिक त्यही बेला अकस्मातसित बनारसमा पिताको देहान्त भएको खबर आयो। परिस्थितिवश हृदयराजजी दाजुहरूको साथ लागेर बनारसमा बाबुको काजक्रिया गर्न हिँडे। हृदयराजको हृदय रोइरहेको थियो। पितृशोकले हो या मनको प्रेमलाई जिउँदै परित्याग गर्नु परेकाले हो, अथवा भन्ट्याङ भुन्टुङ र मंगला समेतको मातृभूमिलाई छाडेर डाँडो काट्नु परेको पीरले हो या केले हो, उनी नै जानुन्। अस्ताचलमा सूर्य डुबिसकेका भए पनि रगतको आहाल जस्तै राता बादलका टुक्राहरू अँध्यारोमा हराउन यताउति रुमल्लिरहेका थिए। पर्वतमाला निष्पन्द थियो। काग र बकुल्लाहरू दिनभरि चरेर आकाश मार्गबाट आआफ्ना विहङ्गवासमा फर्किरहेका थिए। असार महिनाको हरियो संसार धमिलिरहेको थियो। परिहास गरेर बासी चन्दुवा हल्लाइरहेको कप्तानको चोकमा धन र मनका साथीहरू र छरछिमेकीहरू धमाधम जम्मा भइरहेका थिए। उनीहरूका आँखामा कसैको प्रतीक्षा थियो। कुनै रहस्य उद्घाटन हुने बेला जस्तै उनीहरू उत्कण्ठित थिए। तापनि रातो बादलले रंग चढाएको सबको लालिमामय मुख निस्तेज थियो। कप्तानको घरमा आज दुलान फर्कने दिन रे। कप्तानको बंगला नजिक पश्चिमपट्टि मधुको घर ठिङ्ग उभिरहेको थियो। त्यसको मोहडा यता पूर्वपट्टि कप्तानको बंगलातिर नै थियो। तापनि झ्याल ढोकाहरू सब बन्दाबन्दी थिए। आकाश फर्केको कौशी मात्र उदाङ्ग थियो। बास बस्ने बेला भइसकेर पनि कौशीको पर्खालमा बसेर एउटा कौडे परेवा टाउको हल्लाउँदै आकाशतिर हेरिरहेको थियो। सायद त्यसले उसकी प्रेयसी परेवीलाई पर्खिरहेको हो कि त्यसकी प्रेयसीलाई आकाशमा बाजले गाँजिसकेको भए त्यसले प्रतीक्षा गरिरहेको के काम। कप्तानको चोकमा उपस्थित व्यक्तिहरूको मोहडा पनि त्यतै पर्थ्यो। चोकको आकाशमा हल्लिरहेको चन्दुवालाई हेरेर जननीले वनसित भनिन्, मोटरमै त आउलान् नि दुला दुला अघि। वनले निस्तेज मुखमा केही तेज चढाउँदै भनिन्, खै केमा आउने हुन्, घोडामा आउँछन् कि तिम्रो? वनको कुरामा उत्तेजित भएर जननीले भनिन्, छि, यो वन पनि के भयो कि दुलैले पनि घोडा चढ्छन् कतै? दुलाहा त तिम्रो चढ्छन् कि घोडा? दुलाहा चढ्लान्, तर दुलैले घोडा चढ्ने कुरा त हाम्रो यहाँ चलेको चलन छैन। चलाए त चलिहाल्छ नि तिम्रो। जननीले भनिन्, पहिले तिमीले चढ्नु पहिले अनि चल्ला। जननीले खित्का छाडेर हाँस्दै सबलाई सुनाउने उद्देश्यले भनिन्, हेर हेर यो वन कति पातिए कि, यो त बिहामा घोडा चढ्छ रे। राधाले हाँसेर सोधिन्, हो वन? खै के भनौँ, यो जननी भौलाउन आँटी कि क्या हो तिम्रो? यसले तिम्रो दुलाहा मोटरमा आउँछन् कि भन्दा मैले तिम्रो दुलाहालाई सम्झेर घोडामा पो आउँछन् कि भनेको। तिम्रो कुरै नबुझेर यसले दुलै पो घोडा चढ्छन् कि कतै भने कि र मैले चढाए किन चढ्दैनन् भने कि। यतिमै यसले तिम्रो मलाई नै चढ्ने तुल्लाई लौ फटही काहीँ कि। जननीले भनिन्, हेर न कति कुरा बनाउन जाने कि, यसले अहिले भर्खर दुलाहालाई सम्झे भनी। कसको दुलाहालाई सम्झी लौ लौ। जननी फेरि हाँसिन्। सब ठिटीहरू हाँसे। वनले भनिन्, उसै अर्कालाई उडाउन खोज्दिरहेछ फतौरी, नचाहिने कुरा गरेर बड। जसको दुलाहालाई सम्झे पनि त सम्झे तेरो, दुलाहाले तँलाई साफसित भकुरेको सम्झे तेरो, लौ के गर्छेस्? जननीले भनी, तै फतौरी तै बतौरी उसकै अर्कालाई नै नाउँ राख्ती रहेछ, मेरो दुलाहा भए पो सम्झिलेस्, त जस्तो अहिले नै घोडा चढ्न खोज्ने हो र म। सबजना पेट मिचिमिची हाँसे। राधाले भनिन्, भो भो नबाजाए तिमीहरू, स्वास्नी मान्छेले पनि घोडा चढ्न पाए त मजै हुँदो हो नै। हुन त लोग्ने मान्छेले मात्रै घोडा चढ्नु, स्वास्नी मान्छेले चढ्दै नचढ्नु भन्ने कुरा पनि कहाँ अन्याय नै हो। फेरि सबै हाँसे। सावित्रीले भनिन्, ए कति हाँसौ ए तिमीहरू, खै कति बेर बस्नु यहाँ, हिँड मासतिर नै जाउँ। जननीले भनिन्, आ कहाँ माथि जानु, तलै भए पनि हुन्छ। वनले भनिन्, यो हामीसित यो तलै गाडिन्छ रे। जननीले भनिन्, नमिल्ने भए नमिल्ने नै सही, आओ न तिमीहरू माथि घोडा चढ्नेहरू। राधाले हाँसेर भनिन्, माथि चोटामा पनि कसरी घोडा चढ्नु? जननीले भनिन्, मन लागे जहाँ चढे पनि हुन्छ घोडा, भर्याङको डढाल्नीको घोडा चढ्नु के, नभए माथि भान्सामा आँट पनि त होला नि। सब हाँसिरहेका थिए। सावित्रीले जननीलाई अलि ओर तानेर मधुको घरतिर हेर्दै भनिन्, कसैलाई हाँसो कसैलाई मर्म, हेर जननी, आज मधुको यतापट्टिका झ्यालहरू सबै बन्दाबन्दी छन्।
जननीले मधुको घरतिर हेर्दै सावित्रीको कुरामा सही थापेर भनिन्, अँ हो नि साँच्ची। वनको ध्यान उनीहरूतिरै थियो। उनी पनि आइन्। उनले सोधिन्, के ह सावित्री? सावित्री भन्दै थिइन्, आज मधु कोठा पनि बन्द गरेर कोठाभित्रको भित्रै छन् रे। कोहीसित भेट्ने कुरा त के, केही खाँदा पनि खाएका छैनन् रे बाबै। बिहान डाक्टर आएको थियो रे, डाक्टरलाई पनि त्यसै फर्काइदिए रे। जननीले भनिन्, कस्तो अपहत्य बिचरा, धनसित उनको साँच्ची नै रहेछ, नत्र भने तिम्रो। माथि कप्ताननी कोठामा तानतुनी गर्दै बिछ्याउनमा पल्टिरहेकी कप्तानसित भनिरहेकी थिइन्, अब त आउने बेला भयो, 7 बजिसक्यो, तल मान्छेहरू धनलाई हेर्न धर्ना कसेर बसिरहेका छन्, के गर्ने? कप्तानले बिछौनाबाट उठ्दै भने, बसुन्न, के गर्नु त, अब लुकाएर लुक्ने कुरा होइन, उही पनि सबले थाहा पाइसके, सबले थाहा पाइसकेको कुरा के लुकाउनु, थाहा पाएर पनि नपुगेर आँखैले हेर्न आएका हुन् तिनीहरू, हेरुन्न जति हेर्छन्, के गर्नु त अब। साँझ परिरहेको थियो। एकछिनपछि घ्यार्र गरेर आएको एउटा मोटर कप्तानकै बंगला अगाडि घ्याच्च रोकियो। मोटरबाट दुलहा दुलही उत्रे। दुलहा दुलही चोकबाट आइरहेका थिए। चोकका मानिसहरूको दृष्टिको लक्ष्य दुलहा दुलहीमाथि नै थियो। दुलही धन नै थिइन्। सबको शंकाको समाधान भयो। सबले आँखाभरि हेरे, छर्लङ्ग देखे, तिनी धन नै थिइन्। तर हिजो अस्तिसम्मकी धन र आजकी यी धनमा आकाश जमिनको अन्तर थियो। हो, आकाश जमिनको अन्तर, उत्तिकै फरक, उत्तिकै मिलान। हिजो अस्तिसम्मकी धन चञ्चल स्वभावकी, त्यसै लहलहाउँदी र पुष्ट शरीरकी थिइन्। आज यो बहुमूल्य परिधानमा बेरिएकी भए पनि त्यसै त्यसै टोलाएर फुङ्ग उडेकी जस्ती दुब्ली पातली छन्। ऊ धन नै होइनन् जस्ती, तर तिनी उही धन नै थिइन्। धनको शरीरमा मासु थियो, आँखा गडेका थिए। धनलाई पनि बाबुको घरमा सब कुरा नौलो र नरमाइलो लाग्यो। आफ्ना संगी साथीहरू पनि सबै परचक्री जस्ता भएर परस्पर ठिङ्ग उभिरहेका थिए। क्वारक्वार्ती हेरेर कोही त परैबाट उनलाई हेरेर काने खुसी गरिरहेका थिए। अँध्यारो र धमिलो मधुको घर पनि बिरानो जस्तो लाग्यो उनलाई। झ्याल सब बन्दाबन्दी थिए। मधुको घर देख्ने बित्तिकै धनले आँखा फेरेर तलतिर हेरिन्। उनका हात खुट्टा नै फतक्क भएर गलिरहेका थिए। उनलाई त्यही बसु बसु जस्तो लागिरहेको थियो। कप्तानी समेत कप्तान साहबले ज्वाइँ छोरीको स्वागतार्थ चोकमा आएर खुब तत्परताका साथ दुवै हातले माथि जान देखाइरहेका थिए। दुवैजना कप्तानले देखाएको बाटो लागेर मास्तिर उक्ले। धनले कसैलाई हेरिनन्, कसैसँग पनि हाँसिनन्, कसैसँग पनि बोलिनन्। उनी त्यसै मास्तिर उक्लिन्। माथि दुलाहा साहेब कप्तानसित बैठकभित्र पसे। धन मटानबाट दौडेर आफ्नो कोठाभित्र पसिन्। उनको पछि पछि कप्तानी आइरहेकी थिइन्। उनी धनसित कोठाभित्र पस्न पाएकी थिएनन्। धनले भित्रबाट ढ्याममा ढोका लगाइदिन्। कप्तानीको हत्केलालाई बन्द ढोकाको खापाले सुमसुम्यायो। कप्तानीका आँखाबाट बर्र ताता आँसु झरे। रात धेरै नै बितिसकेर पनि धनले ढोका खोलिनन्। माथि बाहुन भान्सा कुरिरहेका थिए। कप्तानीले पनि भान्सा गरेकी थिएनन्। धनसित भेटेर दुई चारवटा कुरा गर्न चाहेका साथी संगीहरूले त्यसै निराश भएर फर्किनु पर्यो। कप्तानले आएर कतिपल्ट धनलाई बोलाउँदै ढोका घचघचाए, ढोका खुलेन। धनको प्रतीक्षा गरेर बसिरहेका दुलाहा साहब पनि बैठकमा जिल्लाराम परिरहेका थिए। मधु आफ्नै घरमा बसी बसी भुन्टी र अरू नोकर चाकरद्वारा पनि कप्तानका घरको कुरा थाहा पाइरहेका थिए। धनले कसैसित भेटघाट र बोलचाल समेत नगरेर केही खाँदा पनि नखाएर कोठाको ढोका समेत थुनेर बसिरहेको कुराले उनको चित्त ज्यादै विभ्रम भइरहेको थियो। अझ धनको निन्याउरो मुख र हिजोभन्दा आज उनको आधा जिउ नै घटेको बयानले मधुको आत्मा फत्र्याक फत्र्याक गरेर खुबसित छटपटायो। उनी अत्यधिक बेहाल भए। धनले केही नकाम गर्छिन् कि भनेर उनलाई डर पनि लाग्यो। उनले सहन सकेनन्। धनसित भेट गर्ने उनको ठूलो इच्छा भयो। उनले हत्तपत्त उठेर एक हातमा कोटको बाहुला हुले, अर्को बायाँ हातका चोट परेको कारणले बायाँ हात छातीमा बाँधिएको थियो। टाउकामा निधारसम्म ब्यान्डेज कसिएको थियो। मधु कोठाबाट निस्कन बिल्कुल तयार भइसकेका थिए। उनको अर्को व्यथित मनले उनलाई फेरि किन हो पलङको पलङमै थच्यायो। उनले विचार गरे, जाउँ कि नजाउँ, जाउँ न भेट गरौँ, होइन म अब धनसित किन भेट गरौँ, उनलाई नराम्रो पर्छ। तर उनको के दोष, उनलाई त्यस्तै परिस्थिति पर्यो। उनी के गरून्, जे भए पनि मैले उनको हिजोको चिठीको जवाफ त दिनै पर्छ। मधुले चिठी लेखे, च्याते, अर्को चिठी लेखियो, कोरियो, फेरि तेस्रो चिठी लेखेर पढे। जुन चिठी चिठी जस्तै थिएन, त्यसमा उनलाई अलि सन्तोष लाग्यो। त्यसमा थियो, जो भयो सो भयो, मान्छे परिस्थितिको दास हो, परिस्थितिले जता ल्याउँछ जे गराउँछ मान्छे उतै हुत्तिन्छ, उस्तै हुन्छ। मान्छेले चिताएको सबै कुरा पुग्दैन, पुगेदेखि संसार अर्कै हुन्थ्यो। भएको कुरामा सन्तोष गरेर निर्वाह गर्नु जीवन हो, नगर्नु आत्महत्या हो। मान्छेले कुनै कुनै भद्दा कुरामा समाजको श्रृङ्खला तोड्नुपर्छ, तर आफ्नै कुरालाई लिएर होइन, आफ्ना कुरालाई मात्र लिएर सामाजिक श्रृङ्खला तोड्न खोज्ने मान्छे स्वार्थी र समाजद्रोहीमा गणना हुन्छ। पानी परेर निर्वाहमा बाधा परे छाता ओढ्नुपर्छ। जीवनमा प्रेम र सब थोक उपलब्ध हुन्छ।
आत्महत्यामा संसारको पाप, दुःख र छटपटी, आत्मघातीमा आफ्नै विश्वास पनि हुँदैन, त्यसमा प्रेम भन्ने कुरा पनि हुँदैन। मन परेको वस्तुलाई छोडेर कर्तव्य मार्गमा लाग्नु नै त्याग हो। त्याग सत्य प्रेम हो। सत्य प्रेम परमात्मा हो, त्यो अमर छ। परमात्मालाई नपाएर उपासना गर्नु, तल्लीन भएर लीन हुन चाहनु भक्ति हो, प्रेम हो। तर उपासक अथवा प्रेमी परमात्मादेखि अलग नै हुन्छ। परमात्मामा लीन भइसकेपछि प्रेम र भक्ति भन्ने कुरा हुँदैन। जस्तो पाइसकेपछि पाउने कुरा हुँदैन। त्यसैले नपाउनु झन पाउनु हो, पाउने बाटोमा लाग्नु हो। मेरो हकमा त खुसी नै छु, ज्यादै खुसी छु, किनभने मैले पाउन खोजेको वस्तु नपाएर जीवनभर उपासना गर्न पाउने भए। मेरो यो उपासना अमर छ, मलाई यति भए पुग्छ। मधुले पत्र पट्याउँदै रामेसित भेटघाट गर्न आएकी भुन्टीलाई रामेद्वारा नै आफ्नो कोठामा बोलाए। भुन्टी आई। उसले मधुको टाउको ब्यान्डेज हेरेर सोधी, अब कस्तो छ काजीलाई? मधुले भुन्टीलाई त्यो कागत दिन हात लम्काउँदै भने, ठिक छ, यो एउटा कागत धनमैयालाई देऊ न है। भुन्टीले कागत लिएर भनी, धनमैयाले ढोकै उघार्नु भएको छैन, कसरी दिनु र? मधुले एक एक सोचेर भुन्टीलाई युक्ति बताउँदै भने, खोल्छिन्, तिमी गएर त्यो बन्द ढोकामा कसैले नदेख्ने गरी चोर औंलाको नङले दुई दुई चोटि गरेर तीनपल्ट हिर्काउनु, ट्याक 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 गरेर मुखले केही नबोल्नु, उनले ढोका उगार्छिन्। ढोका नउगारे उनले केही आवाज गरिन् भने फेरि एकचोटि एकचोटि मात्रै नि ट्याक्क हान्नु, अनि त उगार्छिन्। लौ त जाऊ। भुन्टी मधुको कुरामा छक्क पर्दै कागत लिएर निस्की। ऊ हिँड्दै हिँड्दै गमिरहेकी थिए। यो मधु र धनको इसारा रहेछ। चोर औंलाको नङले दुई दुई चोटि गरेर तीनपल्ट ट्याक ट्याक ट्याक, अनि त धनले ढोका उगार्छिन् रे। उगार्छिन्। अब काम नपाएर धनले ढोका। कप्तान कप्तानीले त्यसरी कतिचोटि बोलाउँदा त नउघारे कि? उघार्छिन् कि त उघार्छिन् रे। कत्रो विश्वास मधुलाई, हेरिहालु न मधुको विश्वास कसरी हान्ने रे। भुन्टीले आफ्नै निधारमा चोर औंलाले हिर्काउँदै प्र्याक्टिस गरेर खिस्सा हाँसेकी मात्रै थिए। अँध्यारोमा ठेस लागेर झण्डै घुसमुन्टिएकी धनले ढोका उघार्लिन् त यसो गरेर भन्ने कुराले उसलाई बडो चाख लागिरहेको थियो। भुन्टी धनको बन्द कोठामा आइपुगी। धनको कोठा बाहिरको बन्द ढोकाको दायाँ बायाँ धनलाई बोलाउँदा बोलाउँदा निराश भएर कप्तान कप्तानी कुनै निसहाय जीव जस्तै दयनीय अनुहारले टाउकोमा हात लाएर टक्राक टुक्रुक बसिरहेका थिए। हल्ला मचाएर कराउन पनि उनीहरूलाई साहस भएको थिएन। 1 बजिसकेको थियो रातको। भुन्टीले कप्तान कप्तानीलाई टाउकोले भर्याङतिर बोलाएर बिस्तारै भनी, किन हजुरहरू यहाँ आफ्नो कोठामा राज नभएर? हजुरहरू उता सवारी होस्, म मैसापलाई ढोका खोल्न लाउँछु। कप्तानले भने, खोल्छिन् र ढोका धनले? तैँले? मैले भनेपछि मेरी मैसापले ढोका खोल्नुहुन्न त, सवारी होस् आफ्नो कोठामा हजुरहरू। भुन्टीको हाँक स्वीकार गर्दै कप्तानले भने, ल हेरौँ, जाउँ त मनकी आमा। कप्तान कप्तानले दुवैजना आफ्नो कोठामा पसेर कोठाबाट हेरिरहेका थिए। भुन्टीले कप्तान कप्तानीको कोठाको ढोकातिर पिठ्यौं फर्काएर चोर औंलाको नङले मधुले अराए बमोजिम धनको बन्द कोठामा तीनपल्ट ट्याक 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 हानेर अर्कोपल्ट हान्न धनको आवाज प्रतीक्षा गर्दै थिए। ढोका उग्रियो। भुन्टीले प्रसन्न मुख लाउँदै धनको कोठाभित्र पसेर धनलाई मधुले दिएको कागत स्वाट्ट दिई। धनलाई कागत दिँदा उसले खुस्स भनेकी थिए, यो मधु काजीले दिनुभएको हो। धनले ढोकामा मधुको सांकेतिक शब्द सुनेर बेसुरमै उठेर ढोका खोलेकी थिइन्। उनको हातलाई त्यो सांकेतिक शब्द सुन्ने बित्तिकै ढोका खोल्ने अभ्यास भइसकेको थियो। ढोका खोलिने बित्तिकै धनले मधुको सट्टा भुन्टीलाई देखेपछि पो उनको होस ठेगानमा उत्रियो। उनले केही सोच्नै सकेकी थिएनन्। भुन्टीले उनको हातमा कागत घुसार्दै भनेकी थिए, यो मधु काजीले दिनुभएको। धनले विचार गरिन्, आजै हो यो संकेतले मान्छेको सट्टामा कागत आएको, यही सही, यो पनि पाए, सायद उनको आखिरी पत्र हो। भुन्टी कोठामै उभिरहेकी थिए। कोठाको ढोका पनि उदाङ्गै थियो। रुँदा रुँदा डम्म फुलेको मुख लुकाउन खोज्दै धन चिठी पढ्ने विचार गर्दै थिइन्। कप्तान कप्तानी कोठाभित्र पसे। धन कसैको मुख नहेरेर तकियामा घोप्टो परिन्। कप्तान धनकै ओछ्यानमा लामो सास फेरेर बसे। धनको टाउकोतिर कप्तानी बसिन्। भुन्टी बाहिर निस्केर ढोका बाहिरबाट मात्र कान थापिरहेकी थिए। धन तकियामा मुख जोतेर रोइरहेकी थिइन्। रुँदा रुँदा आँसुले तकिया नेथ्रुक्क भएर भिजेको थियो। कोठा एकदम सन्नाटा थियो। कप्तान कप्तानीले कुराको उठान नै गर्न सकेका थिएनन्। उनीहरूको मुटु मात्र जोडले चलिरहेको थियो। ढुकढुक ढुकढुक। एकछिनपछि कुनै अपराधीले जस्तै डराउँदै ठूलो साहस गरेर विनयपूर्वक कप्तानले भने, नरो बा छोरी। द्रवीभूत कप्तानीले पनि बर्र आँसु झार्दै धनको टाउको मुसारेर आफ्नो रुग्ण कण्ठ खोलिन्, नरो बा धन, अब उठ। धनले तकियाबाट अलिकति टाउको उठाएर रुँदै भनिन्, आमा मलाई रुन दिनुहोस्, मलाई रुन दिनुहोस्, तपाईँहरू जानुहोस्। तपाईँहरूले आफ्नो इज्जत राख्न मेरो कन्यादान गर्नुभयो। मैले पनि कर्तव्य नै ठानेर आफ्नो बलिदान गरे। तपाईँहरूको काम पूरा भयो। अब म जीवनभर रोइरहँ कि हाँसिरहँ, तपाईँहरूलाई के, तपाईँहरूबाट त म दान भइहाले नि।
धन रोइ नै रहेकी थिइन्। कप्तानले धनलाई तानेर उनको टाउको आफ्नो छातीमा लगाउँदै खुबसँग रोइन्। उनको छाती एकदमै गरौँ भइसकेको थियो। रुनु सिवाय उनको वाक्य नै फुटेन। कप्तानको हृदय पनि छिया छिया भयो। उनले आफ्नो धैर्य नै हराए। उनलाई डाँको छाड्न मन लागिरहेको थियो। उनले धनसित हात जोड्दै धोद्रो स्वरले रोएर भने, धन, म अपराधी हुँ। तिमीमाथि गरेको पापले मलाई पोली नै रहेको छ। म तिमीसित माफी माग्छु। यो बुढो बाबुलाई माफ देऊ छोरी, माफ देऊ। बुढो बाबुले त्यसरी धोद्रो स्वर निकालेर रुँदै माफी मागेको सुनेर धनको चित्त रहन सकेन। उनी आमाको छातीबाट टाउको उठाएर बाबुको काखमा घोप्टिँदै रोइन्। कप्तान पनि खुबसित रोए। एकछिनपछि धनले भनिन्, नरुनुस् बा, नरुनुस्, तपाईहरूको केही अपराध छैन, मलाई यस्तै पर्यो। कप्तान कप्तानीले हिजो धनको ओछ्यानमुनि पाएको पत्र बाहेक मधुको छटपटी र आघातबाट उनले बरबराएका शब्द शब्दबाट कुरा बुझिसकेका थिए। त्यसैले पनि आफूहरूले एक्कासी धनलाई जबरजस्तीसँग धकेलेर बिहा गरिदिएकोमा उनीहरूलाई ठूलो पश्चाताप भइरहेको थियो। अहिले झन धनको कुराबाट कप्तानलाई ठूलो आघात पर्यो, किनभने उनले अपराधी बाबुमाथि पनि दया गरेर तपाईहरूको केही अपराध छैन भनिन्। कप्तानले आफ्नो हृदयको घात प्रतिघातको यन्त्रणाभित्रै सम्झे, धन कति सहनशीला, कति जाति, बाबुआमाको इज्जतको निमित्त आफ्नो बलिदान गरेर पनि यिनले हामीलाई माफी दिन्। यिनले मेरो कन्या घाती अपराधमा मलाई कुनै किसिमको प्रतिघात गरेकी भए बरु मलाई अलिकति शान्ति हुन्थ्यो होला, तर यिनले मलाई माफी दिन्। अब म कसरी यिनी माथिको पापको प्रायश्चित गरौं? कप्तानले भने, होइन धन, मैले नै पाप गरे। हिजो जबरजस्तीसँग तिम्रो बिहा गरिदिएर मैले पाप गरेको होइन भन्छौ भने तिमी किन खुसी छैनौ त? रुँदा रुँदा आफ्नो यो हालत बनाइसक्यौ। हिजो राति उहाँ दुलाहाको घरमा पनि गोलमाल पर्यो रे। यहाँ आएर केही खाएकी पनि छैनौ किन त? किन त धन? धन, मलाई त तिम्रो पहिलेकै जस्तो हँसिलो मुख, उज्यालो मुख देख्न पाए मात्र सन्तोष लाग्छ। यसको निम्ति तिमी जसो भन्छौ म उसै गर्छु। तिमीलाई केही चाहिएको छ कि भन न। कप्तानीले थपिन्, भन न धन, तिमीलाई के चाहिएको छ? बाबुआमाको कुरामा हृदय पगालेर धनले आफूलाई चाहिने कुरा सम्झिन्। केही थिएन। जुन चाहिने त के नभई नहुने वस्तु थियो उनको। अब उनले त्यसको चाहना प्रकट गर्नै नहुने भयो। अहिले उनलाई आफ्नै जिउ पनि बर्ता भइरहेको थियो। चाहिने कुराको मात्र अत्यधिक भएर हो कि जति सम्झे पनि उनले आफूलाई चाहिने कुरा पाएनन्। उनलाई मनको सम्झना त भइरहेको थियो, परिस्थितिले नै सम्झाइरहेको थियो। उनले फेरि सम्झिन् उनकी दिदीलाई, मन दिदी कहाँ गई होलिन्? मनको मायाले पनि धनलाई रुन मन लाग्यो। मन उनको ज्यादै माया गर्थिन्। दिदी बहिनीमा ठूलो प्रेम थियो। धनले झट्ट बाबुसित भनिन्, मलाई केही पनि चाहिएको छैन बा, अब दिदीको पत्ता लाग्यो त? केही पत्ता लागेको छैन। धनले आफ्नो चाहना प्रकट गरिन्, जसरी भए पनि पत्ता लगाएर दिदीको केही विराम भए पनि माफी दिनुहोस्, मलाई यति भए पुग्छ। कप्तानले धनको टाउको मुसारेर भने, यो कुरा त तिमीले भन्नै पर्दैन बा, म जसरी भए पनि मनको पत्ता लगाएर उसलाई घरमा ल्याउँछु। तिमी अब उठ त, केही खाऊ, यस बेला भइसक्यो। हेर आफ्नी आमालाई त हेर, तिमीले केही नखाएकीले आमा पनि भोकै बसिरहेकी छिन् केही नखाएर। धनले उठ्न खोज्दै भनिन्, आमा किन केही नखानु भएको? अब मलाई हेरेर साध्य हुन्छ र? दान गरिसकेको गाईको को पछि लाग्छ र? मलाई त खान पटक्कै मन लागेको छैन सत्य, तैपनि भात खान्न, अरू केही खानेकुरा ल्याउनुहोस्, अलिकति खान्छु। कप्तानीले बाहिर निस्केर आफ्नो कोठाबाट खानेकुराको किस्ती ल्याइन्। कप्तानले बडो प्रेमसँग आफ्नै हातले धनलाई खानेकुरा खुवाए। कप्तान कप्तानी समेत धन र दुलाहा साहेबको रात पनि छर्लङ्ग बित्यो। बाहिर यताउति कुखुराहरू बासिरहेका थिए। भोलिपल्ट बिहानै दुलाहा दुलाहीलाई लिन मोटर आइपुग्यो। धनले मौका पारेर मधुको पत्र पढिसकेकी थिइन्। त्यो पत्रले उनलाई झन अलपत्र पार्यो। उनको अलपत्र परिरहने समय पनि थिएन। हृदयलाई कसी कसी मधुको पत्रमा दुई थोपा मोती चढाउनु सिवाय उनले अरू केही पनि गर्न सकिनन्। उनी घिच्चिरहेकी थिइन् अर्कैतिर। उनले घिच्चिँदै विचार गरिन्, देवता देवता नै हुन्, आत्मा परमात्मा हो, आत्मा नै परमात्मा हो भने मेरो आत्मा पनि स्वतन्त्र भएर अवश्य परमात्मामा लीन हुनेछ। धनले बाबुआमासित विदा हुँदै भनिन्, दिदीको पत्ता लगाएर मात्र मलाई सम्झनुहोस्। धन दुलाहा सँगसँगै चोकबाट निस्किरहेकी थिइन्। उनका आँखामा ज्वास्स मधुको स्वर परिहाल्यो। मधुको घरका झ्यालडोका सब बन्दाबन्दी नै थिए, तर हिजो बेलुका पश्चिम उज्यालो भएर पूर्व फर्केका बन्द झ्यालडोकाहरू अँध्यारा थिए। अहिले पूर्व उज्यालो भएकाले बन्द झ्यालडोकाहरूमा छाया रङ चढिरहेको थियो। बस हृदयको बोझले धनका खुट्टा धर्मराइरहेका थिए। कप्तानले उनलाई डोराएर मोटरमा बसाले। धनको कलेजा र मुटुलाई थर्काउँदै मोटर स्टार्ट भइरहेको थियो। कप्तान कप्तानीले आँसु पुछे।
नदिया बरे भए रे, नदिया बरे भए रे, नदिया बरे भए।
मधु एकदमसित पागल भएको कुरा सुनेर कप्तान कप्तानीको पीडित हृदयको आलो घाउमा वज्र पर्यो। मधुको कुरा सुन्ने जनाउ मानिसहरू समेत पागल जस्तै भएर अवाक भए। सबलाई ठूलो आघात पर्यो। मधु अत्यन्त मिलनसार र अनुपम प्रेमी नवयुवक थिए। उनी कसैसित पनि नहाँसी बोल्दैनथे। उनी किन पागल भए सबलाई थाहा भयो, तर उनी कुन बेला कसरी के भएर कुन चाहिँ कुराको आघातले पागल भए कसैलाई पनि सबै कुरा थाहा भएको थिएन। आधा रातको बेलामा जब मधुले धनलाई चिठी लेखेर भुन्टीद्वारा पठाए, उनी घण्टौंसम्म ध्यानमग्न भए। कसैसित बोलेनन्, सुतेनन्, बसेको ठाउँबाट पनि उठेनन् उनी। बिहानी पख रामेले आएर उनलाई बोलायो। डाक्टर बोलाउन जाने कुरा गर्यो उसले। उनी बोलेनन्। रामेले आश्चर्य मानेर डराउँदै धनको नाम लिएर उनले ढोका खोलेको कुरा सुनाएको मात्रै थियो मधुलाई। मधुले रामेको गालामा एक थप्पड हानेर ठूलो स्वरले गर्जँदै कराए, के रे, कसको नाम लिस तैँले? किन लिस धनको नाम? अब मैले धनको नाम लिनै हुँदैन, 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 हुँदैन रे, म उनको नामै लिन्न। घण्टौंसम्म मधु बेढङ्गसित उपयुक्त वाक्यका शब्दहरू दोहोऱ्याउँदै गर्जिरहे। रामे डराएर कोठाबाट बाहिर निस्किसकेको थियो। एक्कासी मधुको त्यो हालत भएकोमा रामे खुबसित रोयो। थप्पड पाएको चोटले होइन, ऊ रोयो मालिकको प्रेमले। मधु कराएको सुनेर घरभरिका मानिसहरू आए। रामेले कसैलाई पनि आफ्नो मालिकको तमासा हेर्न कोठाभित्र जान दिएन। मधु भित्र गर्जँदा अलि ठण्डा भएर फलाकिरहेका थिए। उनको मन स्वतन्त्र भएर आवाज निकाल्दै फलाकिरहेको थियो। धन मेरी हुन्, बिहा नगरेर भए पनि म उनलाई अहिले भने अहिले नै ल्याउन सक्छु। कसले के गर्छ, उनी मेरी नै हुन्। यसो गर्दा धनको इज्जत जान्छ। समाजले मेरी धनलाई घृणा र बहिष्कार गर्छ। उनको इज्जतमा धक्का लाग्ने काम म गरौँ? भो गर्दिन, गर्दिन, म उनलाई ल्याउन्न। उनको बिहा भयो, बिहा। उनको इज्जतको निम्ति मैले अब उनको नाम लिनु हुँदैन। म धनलाई बिर्सन्छु। ओहो, मधुले आफ्नै गालामा थप्पड जमाएर भने, नामै लिनु हुँदैन भनेर आफैले धनको नाम लिए। यी फेरि लिए। मधुले फेरि आफ्नो टाउकोमा एक मुक्का हाने। रगतले रातै भएको उनको टाउको ब्यान्डेजबाट तप तप रातो रगत चुइरहेको थियो। उनी फलाकिरहेका थिए। हुँदैन, हुँदैन उनको नाम लिन। अब मैले उनको माया मार्नुपर्छ, सम्झनै हुन्न, बिर्सनुपर्छ। म उनलाई बिर्सु, उनको माया मारु। हो, म उनलाई बिर्सन्छु। म धनको नामै लिन्न, नामै लिन्न म धनको। मधुले पागल भएर पनि उनको विवेकले धनलाई बिर्सनुपर्छ, माया मार्नुपर्छ भन्दै व्यवस्थापूर्वक सम्झिरहेका थिए। जति जति उनी धनलाई बिर्सनुपर्छ भनेर बिर्सन कोसिस गर्थे, उति उति उनको मस्तिष्कमा धनको स्मृति ताजा भएर दोहोरिन्थ्यो। कसलाई बिर्सने र कसलाई माया गर्ने भनेर उनी जपिरहेका थिए, घोकिरहेका थिए धनको नाम। मधुलाई टाउकोबाट ब्यान्डेज खुस्केर रगतको भल बगिरहेको केही पनि थाहा भएको थिएन। त्यसमाथि उनी चोट लागेको टाउको र गालामा बराबर थप्पड र मुक्का हान्दथे। उनी रगतमै मुछिसकेका थिए। उनको निधार, गाला, नाक, मुख, छाती, हात, खुट्टा सब रक्ताम्य भएर रगतमै मुछिएको थियो। तैपनि उनी कापी कराइरहेका थिए। डाक्टर समेत धेरैजना मानिसहरू मधुको कोठामा पसेर उनलाई सम्हाल्ने प्रयत्न गरे। मधु कराइरहेकै थिए। एकछिनपछि उनी पूरा बेहोस भएर लडे। डाक्टरले तातो पानीले मधुको रगत धोए। कतिले तातो आँसुले मलमपट्टि र ब्यान्डेज गरिसकेपछि जान खोज्दै डाक्टरले कप्तानसित भने, यिनको मस्तिष्कमा ठूलो आघात परेको छ, बचाउन मुस्किलै पर्नेछ यिनलाई। तैपनि तपाईहरूले यिनलाई एक्लै नछाड्नुहोला। म पनि आउँछु औषधि र अर्को डाक्टर पनि लिएर एकछिनपछि। 3 घण्टा यता त यिनी होसमा पनि आउँदैनन्। केही गरी बचाउन सकियो भने पनि यिनी सध्य हुने छैनन्। हेरौँ अब। कप्तानले रोएर डाक्टरसित हात जोड्दै भने, बचाउनै पर्छ डाक्टर साहब, यिनलाई बचाउनै पर्छ। यिनी बच्छन् भने म आफ्नो सर्वस्व समेत ज्यानै दिन पनि तयार छु। यिनलाई बचाउनुहोस् डाक्टर साहब, जसरी पनि यिनलाई बचाइदिनुहोस्। कप्तान त्यसरी रोएको देखेर डाक्टरको चित्त पनि कुँडियो। उनले गहभरी आँसु गरेर भने, यसरी नहडबडाउनुहोस् कप्तान साहब, भगवानको इच्छा हो। म पनि सकेसम्म मेरो इलम र बुद्धिले भेटेसम्मको कोसिस गर्छु। बरु अहिले म गइहाल्छु त, औषधिहरू ल्याउन चाँडै आउँछु। तपाई यहाँ नछोड्नुहोस्, कुनै खलबल पनि नगराउनुहोस्। मंगला बज्रैको साक्षात चण्डीरूपी देखेर मनको सातो पुत्लो नै उड्यो। मिरमिर उज्यालो हुँदै थियो। मन दिल्ली बजारमा हृदयराजको घर सोध्दै सोध्दै आएकी थिइन्। बिहानको तोप चल्ने बित्तिकै बानेश्वरबाट धाई बुढी पनि मनकी साथी भएर आएकी थिइन्। मनको मनमा ठूलो आन्दोलन मच्चिरहेको थियो। रातभरि सुतेकी थिएनन्, न उनलाई केही कुराको रुचि नै थियो। बुढाबुढीको आग्रहबाट केही खाइहाले पनि उनलाई बमन हुन्थ्यो। बुढाबुढीहरूले मनलाई औसनी लागेको हो भन्ने कुरा बुझ गरेका थिए। मिठाई रोटी समेत खान मन नगर्ने मन माटाका भाँडाका खपटाहरू मरमरी छपाउँथिन्। एकपल्ट त्यो पापी मास्टरको अनुहार हेर्ने र उसित दुईटा कुरा गर्ने उग्र इच्छा थियो मनको। त्यसैले उनी सधैँ बुढाबुढीहरूसित उनीहरूको घरबाट निस्कने कुरा गर्थिन्। बुढाबुढीहरूको घरमा लुकेर बस्दा बस्दा उनी आजित पनि भइसकेकी थिइन्। सधैँ स्वतन्त्र भएर बाबुआमाका काखमा पढेर खेलेर।
खाएर हाँसेर उफ्रेर बसेकी मनलाई खोक्न समेत डर मानेर आकाश पातालको भ्रमण गर्दै थलामै बस्न ज्यादै तकलिफ भइरहेको थियो। बुढाबुढीले भने मनलाई त्यसै भौतारिएर कहाँ जानु भनेर रोकिरहेका थिए। गाउँघर न ठहरियो। कसो कसो गाउँलेहरूको नाकले बुढाबुढीको घरमा मन लुकेको कुरा गन्ध पाइहाल्यो। गाउँलेहरूले शंका गर्नुपर्ने कारण पनि प्रशस्तै थिए। अघि पछि बुढाबुढी दिउँसो घरमा तालचा मारेर एक एकतिर हिँड्थे। हिजो आज बुढाबुढी आलो पालो गरेर भए पनि एकजनाले गुण छोड्दै छोड्दैनथे। फेरि दिउँसो पनि घरमा भित्रबाट ढोका अग्लाइएको हुन्थ्यो। काम विशेषले बुढाबुढीलाई बोलाउनु पर्दा गाउँका मानिसहरू आफ्नै घर सम्झेर बुढाको घरमा समसम्ती नै पस्ने गरेका थिए। कोही एकछिन बसेर बुढाबुढीसित गन्थन समेत गर्थे, कोही तमाखु खान्थे। हिजो बिहान थरी कान्छो के काम लियो कुन्नी बुढालाई बोलाउन आउँदा बुढा थिएनन्। बुढीले कति बेरसम्म ढोकै उघारिनन्। आखिर बुढीले ढोकासम्म खोले पनि आफू संघारमै बसेर थरी कान्छालाई टालटुल गरेर चाँडै फर्काउने मेलो गर्दै थिइन्। झन त्यही बेलामा भित्र मनले निसासी निसासी वाक वाक गरिन्। थरी कान्छाले भित्र कोही स्वास्नी मान्छे भएको चाल पाएर बुढीसित सोधिहाल्यो, भित्र को त धामा? बुढीले अडबडाएर भनिन्, कोही होइन, कोही होइन। ए भित्र? मेरी भन्दै सहरबाट आएकी थरी कान्छा केटाकेटी थिएन। उसलाई बुढीले यो छकाएकी हो भनेर शंका भइहाल्यो। उसले शंका पाउनु के थियो, गाउँभरि झ्याली पिटिनु थियो। फेरि खरीबोटको साइली पाँडेले पनि मनलाई अस्ति बेलुका ज्वास ज्वास्ती नै देख्यो। त्यही साँझ परिसकेको हुनाले उसले चिनेन होला भनेर बुढाबुढी र मन ढुक्क भएका थिए। तर सब गाउँलेहरू बुढाको मुखमा बेग्लै भावले हेर्थे। कोही मुख सुक्थे, कोही बाङ्गा बाङ्गा कुरा गरेर छेडा हान्थे। हिजो त दुई तीनजना मानिसहरूले बुढाबुढीको घरनिरको बाटैबाट धेरैपल्ट ओहोर दोहोर पनि गरे। फेरि त्यसरी कप्तानको घरमा आवत जावत गरिरहने बुढी पटक्कै जान पाएकी थिएनन्। त्यो पनि मान्छेको निम्ति शंकाकै कुरा भयो। हिजो बेलुका त घरतिर आइरहेका बुढालाई कप्तानले बोलाइहाले। बत्ती बलिसकेको थियो। पहिले त कप्तानले बुढाको मुख मात्र सुँघे। बुढाले धर्म संकटमा परेर एउटा झुटलाई टाल्न मनको निम्ति त्यो उमेरमा पनि धेरै झुट बोल्नु पर्यो। कप्तानले बुढाको कुरा नपत्याएर बुढालाई डर र धम्की देखाउँदै खुबसँग छाँसे। तै कप्तानीले बुढाको माया गरेर भनिन्, त्यसो होइन, आफ्नो मान्छे भएपछि भलो कुभलोको विचार गर्नुपर्छ। भइहाल्यो नाइ, अब जे भए पनि उनको निम्ति तिमीहरू पनि बाबुआमा नै हौ। आज यस बेला भइसक्यो, हामीले पनि भर्खरै थाहा पायौं। कप्तान साहेब त अहिले नै सवारी हुन लागेका थियो, म पनि आइसकेकी थिएँ, तर आज उनी गएको 9 दिन भएछ। 9 दिनमा किन भेटघाट गर्नु भनेर आज आएनौ। भोलि बिहान सबेरै ल्याउनु न उनलाई, हामीहरू पनि लिन आउँछौ। बुढाको कुरा सुनेर मनलाई रातभर ठूलो छटपटी भयो। बुढाबुढीले उनलाई धेरै सम्झाए, अब के गर्नु त, हामीलाई त बाबुको भरमग्दुर सेवा गरौंला भन्ने थियो। दुनियाँ नै यस्तै रहेछ, के गर्नु। बाबु यहाँ बसेको गाउँभरि खैला भैला भइसक्यो। अब आफै नगए पनि कप्तान कप्तानी साहेबहरू लिन नै आउनुहुन्छ। जानुपर्छ बा, आफ्ना बा आमालाई छाडेर अन्त कहाँ जानु आफ्नो यस्तो बेलामा। उहाँहरूको बाबुमाथि ठूलो प्रेम छ, स्नेह छ। मनले आँसुभित्रै विचार गरिन्, हो बाआमाहरूको ममाथि ठूलो स्नेह छ, दया माया र सब कुरा छ, तर बाआमाहरूकै निम्ति पनि मैले उहाँहरू कहाँ जानु हुँदैन। मेरो पेटमा पापको पोको बढिरहेको छ। एक दिन यो निस्कन्छ निस्कन्छ। मैले कसरी बाआमाहरूको घरमा बसेर यस्तो सन्तानलाई जन्माऊ? मलाई सबले थुक्छन्, मेरा नाना थरी कुरा काट्छन्। मेरो खातिरमा बाआमाहरूको नाकमा समेत कालो टीका लाग्छ। जान्न म उहाँहरूको घरमा निक्ले निक्ले अब म बाआमाहरूलाई यो मुखै देखाउँदिन। कसरी देखाउँ? मेरो कारणबाट मेरा निर्दोष माता पिता समेत निन्दित हुन्छन् भने म पापिनी नै हुँ। म यी बुढाबुढीको घरमा आश्रय लिएर बसिरहेकी थिएँ। अब यहाँ पनि टिक्न सकिन। मलाई पापले टिक्न दिएन। अब म जान्छु, जान्छु त्यही पापी मास्टरको घरमा, अनि जे होला होला। मन बुढाबुढीको घरबाट निस्कन तयार भइन्। मनलाई सम्झाउँदा सम्झाउँदा बुढाबुढीले हार खाए। मनको हटसित उनीहरूको केही सिप लागेन। मनलाई पनि बाबुआमा जस्ता बुढाबुढीको कुरा नमान्नु पर्दा र बाबुआमा र बाबुआमाको गाउँ नै छोडेर जानु पर्दा आफ्नो छातीलाई ढुङ्गा बनाउनु पर्यो। बिहानको तोप हानेको मात्रै थियो। मन बाहिर निस्किन्। बुढीले मनसितै बाहिर निस्केर भनिन्, बाबु उसो भए म पनि आउँछु त। होइन, नआउनुहोस् धामा, तपाईँ कता जाने बाबु हो, पुर्याएर म फर्कुला। मनले फेरि केही बोलिनन्। बुढी मनको पछि लागेकी थिइन्। मनमा हजार तर्क वितर्क गर्दै लड्दै पड्दै अँध्यारोमै मन दिल्ली बजार पुगिन्। चारैतिर चकमन्न थियो। कतै कतै पसलको ढोका खोलेको शब्द र कुचो लागेको आवाज समेत सुनिन्थ्यो। नेपालमा पहिले बिहान र बेलुका अनि दिउँसो 12 बजेको तोप समेत गरेर दिनको 3 पल्ट तोप पड्काउने चलन थियो। दिल्ली बजार पुगेर ढोका खोलिरहेको एकाध पसलमा सोधपुछ गरेपछि मनलाई हृदयराजको घर फेला पर्यो। मंगला बजै पोतारी लिएर ढोका पोतिरहेकी थिइन्। बिहानको झिसमिसे उज्यालोमा एकछिन टक्क उभिएर चोकको तगारोबाट च्याइसकेपछि बिस्तारै चोकभित्र पसी मनले मंगलासित सोधिन्, मास्टरजी हुनुहुन्छ? मंगला बज्यैले मनलाई खुब आँखा गाडेर हेरिन्, केही बोलिनन्। उनलाई कता कता उनको अनुहार देखेको जस्तो लाग्यो। मनले एकछिन अडेर फेरि सोधिन्, मास्टर बाजे हुनुहुन्छ कि? मंगला बज्यैले आफ्नो स्वाभाविक ढंगले अलिक कराएर प्रश्नमाथि प्रश्न नै गरिन्, को मास्टर बाजेलाई सोध्नै एकाबिया नै, को मास्टर? मनले फेरि भनिन्, मास्टर।
हृदयराज बाजे के त उहाँको घर यही होइन त? मंगला बजे पड्किन्, यो घर नभएर के त ओडार हो? मनसितै उभिरहेकी बुढी छक्क परिन्। उनले भनिन्, ओडार हो कि घर हो त्यो त तपाईँलाई नै थाहा होला, यहाँ मास्टर बाजे हुनुहुन्छ कि भनेर सोधेको। पोतारीको लोडो खुबसँग निचोर्दै दुई पाइला अगाडि बढेर मंगला बजे स्वर चढाउँदै भुकिन्, किन चाहियो तिमीहरूलाई एका बिहानै मास्टर बाजे? बुढीले भनिन्, चाहियो, उहाँसित काम छ। मंगलाले डाँकैले निल्न खोजिन्, काम काम काम, चोरको पनि काम, डाँकुको पनि काम, हुनुहुन्न मास्टर बाजे। मंगला बजैको चर्को आवाजले माथि सुतिरहेका केटाकेटीहरू पनि सबै बिउजे। कोही रोइरहेका थिए, एउटा चाहिँ झ्यालबाट हेरेर कराइरहेको थियो, आमा ए आमा। मंगला बजे मासतिर मुन्टो फर्काएर कराइन्, किन कराउँछ ए यो घन्टे मोरो, त्यसको बाबुको काट्टो घिच्न एका बिहानै। घर वरपरबाट कुकुरहरू पनि भुक्न थालेका थिए। घन्टेले उसरी नै कराएर भन्यो, मेरो हिजोको पैसा खोइ त राणी, मलाई के सोध्छस्, माथि नै होला नि, खोज्न तेरो टिलो। धाई बुढी र मन वाल्ल परेर त्यसै टोलाइरहेकी थिए। मंगला फेरि आफ्नै धुनमा ढोका पोत्न थाल्दै फतफताइन्, कस्ता लासरम पचेका नकच्चरीहरू बेला न कुबेला एका बिहानै जसलाई पायो उनलाई चाहियो भनेर गाडिने। झ्यालबाट मन र बुढीलाई देखेर घन्टे पनि तलै ओर्लेर आएको थियो। मनले मंगलालाई हृदयराजकी श्रीमती घन्टेलाई छोरो होला भनेर लख गरिन्। मंगलाबाट सोझो जवाफ केही पनि नपाउँदा उनी त्यसै बिलखबन्द परेर उभिरहेकी थिइन्। उनका हातगोडा त्यसै त्यसै गलिरहेका थिए। उनलाई त त्यसै फर्कनु न बस्नु न त केही बोल्नु भएर उकुस मुकुस भइरहेको थियो। बुढीले मनको भाव थाहा पाएर मंगलातिर जाँदै भनिन्, होइन बज्यै, मास्टर बाजेसँग हाम्रो एउटा काम भएर तपाईँसित सोधेको, तपाईँ त्यसै जङ्गिनु भयो, उहाँलाई एकपल्ट बोलाइदिनुहोस् न। मंगला बुढीलाई एकदमसँग बगिनीले जस्तै झम्टेर कराइन्, एकपल्ट बाजे हुनुहुन्न भनेर भनिदिएपछि नभएको मान्छेलाई कहाँबाट बोलाउने? म त यिनीहरूलाई गयो होलान् भनेको, बाजे यहाँ हुनुहुन्न हुनुहुन्न हुनुहुन्न, लौ भयो अब, लौ गइहाल अब तिमीहरू, गइहाल गइहाल। एका बिहानै मंगला बज्जैको चण्डी स्वरूप देखेर बुढी र मन साफसित हच्के। उनीहरूको सातो पुत्लो नै उड्यो। उनीहरू त्यसै डराएर फर्किरहेका थिए। मंगला बजै मन परिसित जथाभावी लाग्दै थिइन्। तगारो बाहिरपट्टि आएर मन भुइँमा थ्याच्च बसेकी मात्र थिइन्। मंगला बजै दौडेर मनतिर आइन् र उनले मनको मुखमा फेरि खुबसँग निहालेर हेरिन्। मन र बुढी जिल्ल पर्दै थिए। उनले फेरि फर्कन खोजेर भनिन्, तिमीहरू एकछिन पर्ख है, म आएँ। मंगला दौडेर मासतिर उक्लिन्। मनलाई अलिकति आश लाग्यो। बुढीले घन्टेसित भनिन्, नानी कति राम्रो अघि। नानीको बाको त? घन्टेले फुर्ती साथ जवाफ दियो, हृदयराज शर्मा। उहाँ कहाँ हुनुहुन्छ त? बा बनारस जानुभएको छ। मंगला बज्यै फेरि दौडेर मनतिर आइपुगिन् र उनले हातमा एउटा कार्ड साइजको तस्बिर लिएर धेरैपल्ट घरि मनको मुख र घरि त्यही तस्बिर खुबसँग दाँजेर हेरिन्। मनले डराउँदै मंगलासित सोधिन्, के हेर्नुभयो यसरी? मनलाई आफ्नो हातमा लिएको तस्बिर देखाएर कर्कश आवाजले कराउँदै मंगलाले पनि सोधिन्, यो कसको तस्बिर? मनले मंगलाको हातको तस्बिर हेरेर चिनिन्, त्यो उनकै फोटो थियो। उनले मनन गरिन्। ज्यानबहादुर फोटोग्राफरलाई घरमै बोलाएर कप्तानले छोरीहरूको बेग्ला बेग्लै तस्बिर खिच्न लगाएका थिए। त्यो त्यही तस्बिर थियो उनको चाहिँ, तर यो अहिले कताबाट आइपुग्यो? मंगला चाहिँ घन्टेको बाबुको खल्तीमा स्वास्नी मान्छेको तस्बिर फेला परेकाले आफूले सुटुक्क झिकेर लुकाएको कुरा सम्झिरहेकी थिइन्। 3-4 महिना अघिको कुरा हो। आफ्नो खल्तीबाट मनको तस्बिर गायब भएकोमा हृदयराजले कतै खस्यो कि कतै पर्यो कि भनेर कसरी घरभरि खोजेका थिए। उनले मंगलामाथि शंका गरेका थिए तर सोध्न सकेनन्। मंगलाले हृदयराजको त्यो भाव र तुलबुलीमा छोपको साथसाथै खुब मजा मानेकी थिइन्। यो त्यही तस्बिर थियो। मंगलाले लुकी लुकी धेरैपल्ट त्यो तस्बिर हेरेकी थिइन्, कसको होला भनेर। अहिले त्यो तस्बिरसित मनको आकृति मिलेको जस्तो लागेर मंगला बज्जैले अलि विस्मय मान्दै तस्बिर र मनको मुख मिलाएर हेरिन्। उनलाई उस्तै लाग्यो। उनले मनसित फेरि सोधिन्, कसको यो तस्बिर? मनले भनिन्, तपाईँको हातको माल कसरी भन्नु, तपाईँकै त होला। मनको जवाफमा मंगला बज्जैले फन्केर नानावली शब्दहरू फलाक्दै फतफताइन्, जुन शब्दहरू सभ्य समाजमा न बोल्न हुन्छ न सम्झने हुन्छ। उनको पछिल्लो वाक्य यस्तो थियो, नाठो खोज्दै अर्काको घर घरमा आउन सक्ने कस्ती नकच्चरी फोडी। उज्यालो भइसकेको थियो। मनलाई भने संसार नै अँध्यारो लाग्यो। उनका खुट्टा काँपिरहेका थिए। हृदय शून्य थियो। घन्टेले तगारो घुसार्यो। बुढीले लामो सास फेरेर मनलाई भनिन्, फर्कौं बा, अब यहाँ बसेर केही काम छैन हाम्रो। मनले धर्मराउँदै उठेर बुढीको हात समातिन्। उनले टाउको समेत ढाकेर पछ्यौरा ओढेकी थिइन्। मनलाई आँखाले घोची घोची बाटामा फाट्टफुट्ट मान्छे हिँडिरहेका थिए। हृदयराजको घरभन्दा 2-3 एक घर यताको घरबाट एउटा मान्छेले मन र बुढीलाई समेत अघिदेखि नै खुबसित हेरिरहेको थियो। उसले उनीहरूलाई फर्किरहेको देखेर शिष्टाचारपूर्वक नै सोध्यो, तपाईँहरूले यहाँ कसलाई खोज्नु भएको? बुढीले भनिन्, हृदयराज मास्टरलाई खोजेको। कुकुरले भुकेर चोकमा पनि उभिन दिएन। हृदयराजको त्यो छिमेकी व्यक्तिले मनको मुखका जोतेको दृष्टि नफेरेर अलिकति हाँसेर भन्यो, ए हृदयराज, उनी त छैनन् यहाँ, बनारस गएका छन् क्यार बाबु मरेर। घन्टेको कुरा र त्यो मान्छेको कुरा मिलेकोमा हृदयराज घरमा नभएको कुरा मन र बुढीलाई विश्वास भयो। धाई बुढी गुनगुनाइरहेकी थिइन्। मनको अब कुनै लक्ष्य थिएन। के गर्ने, कहाँ जाने, उनले केही पनि सोच्न सकेकी थिएनन्। सडक आइपुगेपछि उनका खुट्टा त्यसै रोकी। बुढीले भनिन्, अब कहाँ जाने त बाबु, जाउँ उतै, कप्तान साहब आएर खोजिरहनु भएको होला।
होला। मनले बाबुआमाको घरमा नफर्कने नै निश्चय गरेकी थिइन्। कुन मुख देखाउन जाने, त्यसमाथि संसार झलमल्ल भइसकेको थियो। उनलाई बाटोमा सबले देख्छन्, सबले चिन्छन्, कुन मुख देखाउने? मनले भनिन्, उता त म जान्न धामा, बिन्ती गर्छु, मेरो खुट्टै चल्दैन उतातिर, कहाँ जाने त अब? मलाई मेरै कर्मको भोगमा छोडिदिनुस् धामा, तपाई जानुस्, म जान्छु, जहाँ कसैले देख्दै नदेखोस्, मलाई कसैले चिन्दै नचिनोस्, म त्यहीँ जान्छु, त्यहीँ जान्छु। हा, के भनेको, कहिले हुन्थ्यो यसरी हिँड्न? धामा, बिन्ती भन्छु, म हात जोड्छु तपाईँलाई, तपाई जानुस्। बुढीलाई ज्यादै ननिको लाग्यो। उनले सम्झिन्, विशाल नगरमा उनकी भदै पर्नेको घर थियो। बुढीले मनसित भनिन्, विशाल नगरमा मेरी एउटी भदै छन्, उनको घरमा अलि दिन बसेर बाबुलाई सुविस्ता हुन्छ कि? निस्सहाय मन बुढीको पछि लागिन्। शब्दश्लाघामा हामीले लीलाध्वज थापाको मदन पुरस्कार प्राप्त कृति मनको ससुर वाचन गरिरहेका छौं। आजको शब्दश्लाघाको श्रृंखलालाई यही विश्राम दिन्छौं। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी छौं। नमस्कार, शुभरात्रि।